हेलो एभ्रिवान, आज हामी थर्मल एक्सपान्सनको बारेमा पढ्न गइरहेका छौँ, हिट च्याप्टरको थर्मल एक्सपान्सन। सो सर्वप्रथम थर्मल एक्सपान्सन भनेको के हो? यसलाई हामी बुझ्दाखेरि थर्मल भनेपछि हिट हो, ताप, अनि एक्सपान्सन भनेको विस्तार हो, बढ्नु हो, इन्क्रिज हुनु हो। सो थर्मल एक्सपान्सन भनेको के हो? जस्तै कुनै पनि मेटललाई, रडलाई हामीले यदि हिट गर्यो भने, ततायो भने त्यसको साइजमा के हुन्छ? इन्क्रिज हुन्छ। सो साइजमा के हुन्छ? इन्क्रिज हुन्छ। त्यसलाई नै के भन्छ त? Thermal expansion. The increase in the size of a body when it is heated is called thermal expansion. जब हामी कुनै बडीलाई हिट गर्छौँ, तताउँछौँ, त्यसको साइजमा के आउँछ? इन्क्रिज हुन्छ। त्यसको साइज के हुन्छ? बढ्छ। त्यसैलाई के भन्छ त? थर्मल एक्सपान्सन भनिन्छ, थर्मल एक्सपान्सन भनिन्छ। अनि यसको टाइप्स अफ थर्मल एक्सपान्सन यो तीन किसिमको रहेको छ। लिनियर एक्सपान्सन, जसलाई वान डी, वान डी भनेपछि वान डाइमेन्सनलमा, त्यसपछि सुपरफिसियल एक्सपान्सन, यसलाई एरियल एक्सपान्सन पनि भन्छ, यो टु डीको हो। त्यस्तै क्युबिकल एक्सपान्सन, यसलाई भोल्युम एक्सपान्सन पनि भनिन्छ। सो लिनियर एक्सपान्सन भनेको के हो? It is the increase in the length of the metal rod on heating. जब हामी कुनै मेटल रडलाई हिट गर्छौँ, त्यसको साइजमा के हुन्छ? इन्क्रिज हुन्छ। त्यसलाई के भनिन्छ त? Linear expansion. जस्तै यो एउटा रड रहेको छ, यल लेन्थ भएको एउटा रड रहेको छ, यसलाई हामी हिट गर्यौँ, ततायौँ। यसलाई हिट गर्दा ओरिजिनल लेन्थबाट हेर्नुहोस् त, यो लेन्थ चाहिँ बढेको छ, यति लेन्थ चाहिँ बढेको छ। सो यो ओरिजिनल लेन्थबाट बढेर टोटल के भएछ? यल ड्यास भएछ। यल छ ओरिजिनल, अनि यल ड्यास के भएछ? टोटल बढेर इन्क्रिज भएर भएको लेन्थ चाहिँ यल ड्यास रहेको छ। त्यस्तै अब यो इन्क्रिज भएको कति चाहिँ इन्क्रिज भएको छ, त्यो निकाल्नको लागि हामी डेल एल युज गर्छौँ। चेन्ज इन लेन्थ भनेको यल ड्यास माइनस यल भनेपछि बढेको लेन्थ माइनस ओरिजिनल लेन्थ गर्दाखेरि हामी चेन्ज इन लेन्थ पत्ता लगाउन सक्छौँ। त्यस्तै सुपरफिसियल एक्सपान्सन, यसलाई एरियल एक्सपान्सन पनि भनिन्छ। It is the increase in the surface area of a sheet on heating. जब हामी कुनै सर्फेस एरियालाई भनेपछि हिट गर्छौँ, त्यसमा के हुन्छ? इन्क्रिज हुन्छ। त्यसको साइजमा के हुन्छ? इन्क्रिज हुन्छ। त्यसलाई के भनिन्छ त? Superficial expansion. जस्तै यो एउटा एरियल सर्फेस रहेको छ, जसको लेन्थ र ब्रेथ दिएको छ, लेन्थ र ब्रेथ दिएको छ। यदि हामी यसलाई हिट गर्दा दुइटैमा चेन्ज आउँछ भनेपछि लम्बाइ र चौडाइ दुइटैमा के हुन्छ? चेन्ज आउँछ, इन्क्रिज हुन्छ। त्यसलाई के भन्छौँ हामी? Areal expansion or superficial expansion. Del A equal to अनि change in area equal to के हुन्छ? बढेको, जति बढेको छ A dash minus original area. त्यस्तै क्युबिकल एक्सपान्सन थ्री डी, यसलाई भोल्युम एक्सपान्सन पनि भनिन्छ। जब हामी कुनै क्युबलाई, भनेपछि क्युब भनेको के छ? लम्बाइ, चौडाइ र उचाइ, length, breadth and height equal भएकोलाई के भन्छौँ हामी? क्युब भनिन्छ। यदि हामी लम्बाइ, चौडाइ, उचाइ सबैमा के भयो? चेन्ज भयो भने, भोल्युममा चेन्ज भयो भने त्यसलाई के भन्छौँ त हामी? Cubical expansion. जस्तै यसको ओरिजिनल भोल्युम कति रहेको छ? यो क्युबको ओरिजिनल भोल्युम भी रहेको छ र चेन्ज भएर कति आएको छ? V dash. So del V equal to change in volume कति भयो हाम्रो? V dash minus original volume. Thank you.